नेपाली कम्युनिस्ट पार्टी मकवानपुर क्षेत्र नम्बर 1 मा मोटरसाइकल र्याली निकै भव्य र उत्साहजनक तवरबाट सम्पन्न भएको छ। निर्वाचन नजिकिँदै जाँदा विभिन्न पार्टी परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नेहरूको संख्या पनि उल्लेखनीय रूपमा बढेको नेकपाले जनाएको छ। बागमती गाउँपालिका 5 बगेरीको माझी बस्तीका अधिकांश स्थानीय बासिन्दा विभिन्न पार्टी परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। गत शुक्रबार आयोजित चुनावी सभामा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विजय गौतम र केन्द्रीय सदस्य प्रेमबहादुर पुलामी छिन्तुले नवप्रवेशीहरूलाई पार्टीमा स्वागत गरेका थिए। यसैगरी बागमती गाउँपालिका 6 कायरमा भेटघाट तथा चुनावी सभा सम्पन्न भएको छ। कार्यक्रममा स्थानीय बासिन्दाले उम्मेद्वार गौतमप्रति समर्थन जनाएका छन्। यस्तै वडा नम्बर 8 शान्तिपुरमा पनि घर दैलो भेटघाट तथा मोटरसाइकल र्यालीको आयोजना गरिएको थियो भने वडा नम्बर 7 पाथीभरामा विभिन्न सभामा ठूलो संख्यामा स्थानीय र शुभचिन्तकहरूको सहभागिता रहेको थियो। शुक्रबार नेपाली कम्युनिस्ट पार्टीले फापरबारी बजार, शान्तिपुर, झुरझुरे, बगेरी, बाख्रे, लामिटार, रातमाटे लगायतका स्थानमा भेटघाट तथा चुनावी सभा गरेको थियो। सोही दिन उम्मेद्वार गौतम सहितको टोलीले फापरबारी बजारमा मतदातासँग घर दैलो तथा भेटघाट कार्यक्रम गरेको थियो। उक्त अवसरमा स्थानीयले उम्मेद्वार गौतममाथि निकै उत्साहजनक समर्थन जनाएका छन्। उम्मेद्वार विजय गौतमले आफ्नो जित सुनिश्चित रहेको दावी गरिरहेका छन्। केही दिन अघि प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा उम्मेद्वार गौतमले आफूले 2600 देखि 2700 मतान्तरले चुनाव जित्ने दावी समेत गरेका थिए। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।